यति बेला हामी बल्खुमा छौँ। बल्खुमा जहाँ राप्रपाले राजतन्त्रको वकालत गर्दै यति बेला खबरदारी सभा गरिरहेको छ।
स्वयंसेवक साथीहरू, अहिले नै अगाडिको रो बिग्रिसक्यो। कुर्सी हामीले पछाडि अगाडि जान मिल्ने गरी बनाएको बाटै मेटिसक्यो। साथीहरू, त्यो बिचमा बसेर नाच्नुहुने साथीहरूले अलिक सिट खाली परी जानुहोस् न। यो हाम्रो आफ्नो कार्यक्रम सम्झेर यहाँले आफै व्यवस्थापन गर्नुहुनेछ। स्वयंसेवक साथीहरू, अगाडिबाट पछाडि जाने बाटो हामीले जुन प्रकारले स्ट्यान्ड बनाएका थियौँ त्यो बाटो बिग्रिसक्यो, त्यसलाई बनाउनुहोस् न। र आम रूपमा सहभागी रहनुभएका राष्ट्रवादी दाजुभाइहरूलाई यहाँ नाच्ने गीत आउँछ, तपाईँहरूले आफ्नै ठाउँमा नाचिदिनु होला है, यहाँ अगाडि आइरहनु परेन। हामी यहाँबाट देख्छौँ, सबैले देख्छ, क्यामेराम्यानहरूले त्यहाँबाट सबै देख्नुहुन्छ। यहाँले आफ्नो ठाउँमा पछाडि आफ्नो ठाउँमा खाली ठाउँमा यहाँले नाचगान गरिदिनु होला। हाम्रा यहाँ सहभागी मित्रहरू आउने बेलासम्म यहाँहरूको नाचगान रमाइलो हुनेछ। अलिकति पछाडि बाटो खाली गरेर र अगाडि र पछाडि आउँदाखेरि साथीहरूले बाटो हेरेर बाटोलाई भिड नगरिकन दायाँ बायाँ कुर्सीमा बसेर त्यही आफ्नै आफ्नै ठाउँमा नाचिदिनु हुन अनुरोध गर्छु। साथी, ल नाच्ने खालको गीत लगाइदिनुहोस् त। हेलो,
यति बेला खबरदारी सभामा यति बेला राप्रपाका कार्यकर्ताहरू आउने क्रम
अब हामी एकदमै व्यवस्थित ढङ्गले अगाडि बढ्ने कोसिस गरिरहेका छौँ।
जारी छ।
यसमा स्वयंसेवक मित्रहरूले हामीलाई सहयोग गर्नुहुनेछ र स्वयंसेवक साथीहरूले यो मञ्चमा माथि आउने हाम्रा अतिथि नेतागणलाई पठाउनका लागि परिचित साथीलाई एकजना यहाँ खटाइदिनु होला। यो माथि उक्लिने भर्याङमा एकजना साथी परिचित पार्टीको सबै नेता चिन्न सक्ने साथी दुईजना, ल दुईजना यता खटाइदिनु होला। मञ्चमा स्वयंसेवक साथीहरू नेतागणहरू बढी मात्रामा माथि मञ्चासीन हुने भएकोले स्वयंसेवक एकदमै कम लाइटली रहिदिनु होला र तल तपाईँहरूलाई जुन प्रकारले भनेको छ त्यो प्रकारले स्वयंसेवक रहिदिनु होला। तर मैले देखिरहेको छु पछाडि यो कार्यक्रममा सहभागी बन्न आइरहनु भएको छ, तर कताबाट बस्ने कताबाट जाने कहाँ बस्ने भन्ने अनिर्णयको बन्दी हुनुहुन्छ। उहाँहरूलाई स्वयंसेवक साथीहरूले सही ढङ्गले कुर्सीमा राख्ने व्यवस्था मिलाइदिनु होला।
ए ल ल ल ल ल।
साथीहरू, तलबाट जुलुसबाट आउने साथीहरूलाई अगाडि आइरहनु परेन, त्यही कार्यक्रम स्थलभित्रै प्रवेश गराइदिनुहोस् र त्यहीँबाट उहाँहरूले यहाँको अन्य कुराहरू अवलोकन गर्नुहुनेछ। र कम्तीमा स्वयंसेवक साथीहरूले आज मास्क नलगाइदिनु होला। सुरक्षाको दृष्टिकोणले तपाईँको एक आपसको परिचयलाई खुलाउनका लागि पनि मास्क बन्देज गरिएको छ स्वयंसेवक साथीहरूलाई। मैले सूचना जारी गरेँ। र अब हजुर यहाँबाट भन्ने
सिन्धुपाल्चोकबाट यही कार्यक्रमको लागि आउनुभयो हजुर।
के गर्ने?
अनि के छ तपाईँहरूको भनाइ माग आज जुन?
अनि यहाँ सहभागी हुन आउनुहुने साथीहरूले यो मञ्चको पछाडि मञ्चलाई जोडेर बाइक राख्ने गर्नुभएको छ, त्यसो होइन, कमसेकम 50 मिटर पर बाइक राखिदिनु होला। कमसेकम यहाँ ल अध्यक्षज्यूको भनाइअनुसार 100 मिटर यो हाम्रो मञ्चलाई छोडेर 100 मिटर माथि हामी आफैले सुरक्षा गरौँ है, 100 मिटर माथि बाइक राखिदिनु होला। र यहाँ बस।
अगाडि होइन, आउँदैछ गीत, आउँदैछ, राष्ट्रवादी गीत आउँदैछ। अर्को हामी समय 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 सन्दर्भ अनुसार मान्छेको सहभागिता अनुसार गीत आउँदै जान्छ। तपाईँहरू आफ्नो आफ्नो ठाउँमा नाच्न खुसी हुन तयार रहनुहोस्। र अगाडि बस्ने स्वयंसेवक साथीहरू, तपाईँले अतिथिहरूलाई कसरी प्रवेश गराउनुहुन्छ त्यो पनि मिलाउनुहोस्। हेलो स्वयंसेवक साथीहरू, तपाईँको फोटो खिच्ने काम अहिले बन्द गर्नुहोस् न, काममा लाग्नुहोस् न। तपाईँलाई स्वयंसेवक प्रमुखले निर्देशन जारी गरिसक्नु भएको होला। कम्तीमा टी सर्ट लगाएको, क्याप लगाएको मात्रै साथी अगाडि बस्नुहोस्। ल यहाँ। अनि तपाईँले पछाडि बसेको हाम्रो अतिथि अथवा नेतागण र साथीहरूलाई छेक्ने गरी बस्नु, त्यहाँ माला लाउनु पर्दैन, यो साइडमा मात्रै हो, दायाँ र बायाँ मात्रै, त्यहाँ अगाडि लाउनु पर्दैन। त्यहाँ अगाडि त्यहाँ कुर्सीमा बसेको मान्छे आफै माला लगाएर हाते माला गरेर बस्नुहुनेछ। र कुर्सीमा मैले यस्तो राम्रो सिस्टम मिलाएको थिएँ, तपाईँहरूले फेरि जोड्नुभयो, त गरिबी भए तपाईँहरूलाई हुने हो, अलि मिलाएर रहिदिनु होला। त्यहाँ सिधै आउने बाटो ब्लक भइरहेछ।
यतातिर हाम्रो
स्वयंसेवक साथीहरूलाई मैले भनेको छु है, त उहाँको स्वयंसेवककै नियमअनुसार अगाडि टी सर्ट र क्याप टोपी लगाएको साथी आफ्नो मोबाइल झोलामा अथवा गोजीमा राखेर अगाडि रहिदिनु होला। जति पनि स्वयंसेवकको लागि खट्नु भएको साथी छ हुनुहुन्छ, तपाईँले एकजना बराबर एकजनालाई चाहिँ के अरे अथवा एक ठाउँबाट अर्को ठाउँसम्म जानका लागि मद्दत गर्नुहुनेछ। दायाँ बायाँ रहनुभएको साथीहरूलाई प्रवेश गर्नको लागि त्यहाँ व्यवस्थापन गर्नुहुनेछ। र सबैभन्दा लास्टमा रहनुभएको स्वयंसेवक साथी सुन्दै हुनुहुन्छ, जय राष्ट्रवाद। पछाडिको साथीले हात उठाउनु भएन, जय राष्ट्रवाद। हेलो स्वयंसेवक साथीहरू, मलाई सुन्नुभयो? जय राष्ट्रवाद। ल, यसरी नै झन्डा माथि उठ्नुपर्छ, यसरी नै हात माथि उठ्नुपर्छ। हामी तपाईँसँग जति समय रहन्छौँ उत्सुकतापूर्वक एकदमै उच्च मनस्थितिका साथ रहन्छौँ। यहाँलाई मैले यो सूचना जारी गरेँ। अब हामीले व्यवस्थापन गरेको कुर्सी धेरै बेर धान्नेवाला छैन। अब यहाँ व्यवस्थापन यो क्षेत्रमा खट्नुभएको, आजको कार्यक्रममा खट्नुभएको, व्यवस्थापनमा खट्नुभएको सुरक्षाकर्मी प्रमुख र हाम्रो बागमती प्रदेश प्रमुखज्यूलाई तत्काल बसेर निर्णय गर्नुभन्दा अलिकति एक समय नै आधी घन्टा 15 मिनट 20 मिनट अगाडि नै यो हाम्रो भित्र व्यवस्थापन गरेको कार्यस्थल व्यवस्थापनमा चाहिँ के अरे भरिने काम भइसकेपछि कहाँ बस्ने भन्ने सम्बन्धमा समस्या नआउने गरी व्यवस्थापन मिलाइदिनु हुन म अनुरोध गर्दछु। राष्ट्रिय झन्डा बोकेको साथीहरूले माथि उठाइदिनु होला, पार्टीको झन्डा बोकेको साथीहरूले माथि उठाइदिनु होला। झन्डा बोक्नुको अर्थ उठाउनु हो। यहाँहरू सबैलाई अनुरोध गरे र राष्ट्रवादी गीतले साथीले मनोरञ्जन गर्नुहुनेछ।
र यहाँ तपाईँको यहाँनिर जुन जुन क्यामेराहरू छन् नि, यहाँ स्टल क्यामेराहरू राखेको स्ट्यान्डहरू छ नि, हो त्यो साइडमा
गीत लाउनुहोस्, एकछिन एउटा गीत लाउनुहोस्।
नाला पानी वीरहरूको वीरताको शान हो,
विश्व सामुन्ने झुकेको हाम्रो स्वाभिमान हो।
चन्द्र सूर्य झुक्न दिन्नौ हाम्रो यो आह्वान हो।
चन्द्र सूर्य झुक्न